अगाडि तिमी छौ, म त त्यतिकै नै खुसी छु नि सृष्टि। तिम्रो खुसीको लागि म तिमी एकचोटि भन मात्रै, जे भने म त्यही गर्न तयार छु नि सृष्टि। हेर सृष्टि, तिमीलाई मेरो आँखाको अगाडि हुनको लागि मैले कति समय तिम्रो लागि प्रतीक्षा गरेको थिएँ सृष्टि। बल्ल आज त्यो दिन आएको छ, तिमी मेरो आँखा अगाडि छौ। त्यसैले त म तिम्रो केयर मात्रै होइन सृष्टि, तिमी भन मात्रै, म तिमीले जे भने त्यही गर्न तयार छु नि सृष्टि।
त्यही त है सागर, कति माया गर्छौ तिमीले मलाई, मेरो लागि जे पनि गर्छु भन्छौ, तर म मूर्ख हेर न, कहिले पनि बुझ्दिनँ है तिमीलाई। मलाई संसारको सबैभन्दा बढी माया गर्ने मान्छे यही छ, तर म उही मान्छेलाई घृणा गर्छु। मलाई त तिम्रो मायाको पाप लाग्छ होला है। सायद म तिमीसँग सानैदेखि अहिलेसम्म साथैमा भएको भए तिम्रो माया बुझ्थे होला। बाहिर गएर होला मैले सबै भुलेँ, तिमीलाई महसुस गर्न सकिनँ, तिम्रो आँखाको मायालाई देख्न सकिनँ। कति अबुझ छु है म।
जे हुनु भइसक्यो नि सृष्टि, विगतको कुरोलाई सम्झाएर फेरि किन गुनासो गरिरहन्छौ? अब त सृष्टि आगामी दिनहरूलाई सम्झेर खुसी खुसी बाँच्ने हो नि सृष्टि। ढिलै भए पनि तिमीले मलाई बुझ्यौ, त्यो नै मेरो खुसीको कुरो हो नि सृष्टि। हेर सृष्टि, आज म एकदमै धेरै खुसी छु सृष्टि। ढिलै भए पनि तिमीले मेरो माया बुझ्यौ। तिम्रो कारण मैले केसम्म गरिनँ होला। सारा दुनियाँले हेर त मलाई कतिसम्म गाली गर्थ्यो, तिम्रो अङ्कलले पनि हेर न मैमाथि झगडा गर्न आएको, यो सब तिम्रो कारणले थियो सृष्टि। तर तिमीले मेरो माया ढिलै भए पनि बुझ्यौ। आज म एकदम धेरै खुसी छु। यो गाउँलाई नै पुरै सबलाई बोलाएर पनि म भोज खुवाउने भित्रदेखि आत्मादेखि भनिरहेको छु सृष्टि। जति पनि भगवान्हरूसँग मैले प्रार्थना गरेको थिएँ नि, सब भगवान्हरूलाई लड्डु बाँड्ने इच्छा छ। हेर त सृष्टि।
सागर, तिम्रो माया नै यति गहिरो छ कि ढुङ्गाभन्दा ढुङ्गा कठोर मनहरू पनि पग्लिन्छन्। म त के हो र सागर? छोरी मान्छेको इच्छा हुन्छ आफूलाई माया गर्ने, साथ दिने जीवनसाथी पाओस्। मैले त साक्षात् भगवान पाएको छु सागर। तिमीले भगवानलाई के लड्डु चढाउँछौ? मैले भगवानलाई धन्यवाद दिनुपर्ने हो, लड्डु त मैले चढाउनु पर्ने हो। मैले साक्षात् भगवानको रूपमा तिमीलाई पाएको छु। यति माया गर्ने, यति साथ दिने, यस्तो हेरचाह गर्ने